Hello everyone, how are you? आज म डिफ्रेन्ट कुराहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। आज मेरो टपिक रहन्छ पेन। म पेनको बारेमा तपाईँहरूलाई केही भन्छु। हामी किन पेनमा हुन्छौँ, कुनै सफरिङ्सहरू किन आउँछ, होइन? पेन भनेको के, कस्तो पेन हो त? पेन त एउटा दुखाइ हुन्छ। घाउ भए पनि दुख्छ नि, होइन? एउटा पेन यस्तो हुन्छ जसको कुनै घाउ हुँदैन, कुनै दाग हुँदैन, तर we get hurt, होइन? धेरै कुरा हुन्छ जस कारणले हामीलाई पेन हुन्छ। सो त्यही कुराहरूलाई अँगालेर सँगालेर तपाईँहरूलाई म कुराहरू केही भन्छु। हुनसक्छ म तपाईँलाई केही सिकाउनु भन्दा पनि तपाईँको पेनहरूको बारेमा इलाबोरेट गर्छु भने त्योबाट पन्छिन सक्नुहुन्छ। पन्छिनु भन्दा पनि त्योबाट कसरी रिड पाउने, कसरी त्योबाट छुटकारा पाउने भन्ने कुराहरू पनि हुन्छ। So I will be explaining about all those things, how we suffer, why we suffer. सबभन्दा पहिला कुरा गरौँ पेन। पेन भनेको के हो, के हो त? अलिकति विचार गरौँ। Let's think for a while, what is pain? मेरो विचारमा, अब म मेरै एक्सपिरियन्सले, अब मैले जे आफ्नो एक्सपिरियन्सबाट मैले केही भन्छु, म केही बोल्छु भने त्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट हो। हुनसक्छ त्यो धेरैको लागि सही हुनसक्छ, धेरैको लागि त्यो कुरा गलत पनि हुनसक्छ। त्यसको लागि आफ्नो आफ्नो पर्सपेक्टिभको वेले सोच्ने हो। तर नर्मली एउटा पेन भनेको हामी कुनै कुरा एक्सपेक्ट गर्छौँ, होइन? कुनै कुरा कसैसँग, चाहे त्यो मान्छेसँग होस् वा केही वस्तुसँग होस्, कुनै कुरासँग रिलेट गरेर हामी एउटा प्लान गर्छौँ अनि त्यसबाट हामी केही एक्सपेक्टेसन राख्छौँ। त्यो एक्सपेक्टेसन मिट हुँदैन अनि जुन फिलिङ आउँछ that is pain for me. जस्तो म मेरो केही कुराहरू लिएर आउँछु, तपाईँको अगाडि आउँछु, तपाईँ मेरो साथी हुनुहुन्छ, म तपाईँसँग सेयर गर्न आउँछु। म एउटा डिफ्रेन्ट डिभोसनका साथ, एउटा एक्सपेक्टेसनको साथ कि होइन मेरो साथीले म केही उसलाई केही भन्छु मेरो दुःखको कुराहरू भने उसले मेरो कुरा बुझ्छ, होइन? अनि त्यो कुरालाई हामी उसलाई एक्सप्लेन गर्छौँ, बट what happens कि त्यो साथीले त्यो कुरालाई नबुझेर त्यसलाई मजाकको वेमा लिइदिन्छ वा त्यसलाई ए त्यस्तो नै हुन्छ भन्ने कुरा जस्तो अर्कै वेमा त्यसलाई इन्टरप्रेट गरिदिन्छ। एन्ड then what happens कि हाम्रो एक्सपेक्टेसन त त्यहाँ मिट भएन नि। अब जब हाम्रो एक्सपेक्टेसन त्यहाँ मिट भएन, के स्टार्ट भयो त? पेन स्टार्ट भयो, होइन? सो फर्स्ट थिङ, पेनको सबैभन्दा ठुलो रिजन एन्ड कज के हो भन्दाखेरि एक्सपेक्टेसन, होइन? Once you stop expecting anything with anyone or anything, there is no any way to get pain, right? हामी कसैलाई माया गर्छौँ, होइन? केटाले केटी मान्छेलाई माया गर्छ, केटीले केटा मान्छेलाई माया गर्छ, वा आमा छोराको माया हुन्छ, वा भाइ बहिनीको माया हुन्छ, साथीभाइको माया हुन्छ, माया हुन्छ। तर अर्को कुरा त्यो सँगसँगै के हुन्छ भन्दाखेरि we always expect something, होइन त? म उसलाई साथी बनाउँछु, उसँग मेरो साथी भयो भने मैले यस्तो कुराहरू चाहिँ बेनिफिट गर्छु, वा मलाई यस्तो कुराहरूको सपोर्ट हुन्छ, वा डिफ्रेन्ट कुराहरूको एउटा आश बनेर आउँछ बिस्तारै हाम्रो मनमा, त्यो आफै बन्दै आउँछ हो। जब त्यो एक्सपेक्टेसन बन्दै जान्छ र हामी त्यो रिलेसनसिपमा डिप इन हुँदै जान्छौँ, हुँदै जान्छौँ, हुँदै जान्छौँ, त्यो रिलेसन जब कुनै कारणवश एउटा ब्रेक हुन्छ, त्यो ब्रेक भइसकेपछि के हुन्छ भन्दाखेरि हामीलाई एउटा असहनीय किसिमको, सहनै नसक्ने किसिमको एउटा पेन उत्पन्न हुन्छ, जस कारणले हामी मान्छे के हुन्छ भन्दाखेरि डिप्रेसनमा जान्छ। अब मसँग केही हुँदैन, ऊ यस्तो स्टेटमा पुग्छ कि ऊ आफूमा भएको स्ट्रेन्थ, क्वालिटी सबै कुरा बिर्सेर एउटा डिफ्रेन्ट एङ्गल नै लिएर जान्छ कि आफ्नो लाइफलाई। त्यही हो पेन। सो पेन, यो पेनहरूबाट रिलिफ कसरी पाउने त? हामी साथी त बनाउँछौँ, तर आफसे आप हामी पेनमा जान्छौँ, आफै जान्छौँ नि होइन। हामी त ए म उसँग साथी बनाउँछु, उसलाई साथी बनाउँछु, ऊ मेरो आमा हो, मेरो आमाले मलाई पेन दिन्छ वा मैले आमालाई पेन दिन्छु भन्ने कुरा त हुँदैन। तर पनि के हुन्छ भन्दाखेरि एउटा एक्सपेक्टेसन बिल्ड हुन्छ। त्यसलाई कसरी स्टप गर्ने त? सबभन्दा first thing is trust yourself. Trust yourself. This is the biggest healing of your pain. योभन्दा ठुलो हिलिङ नै केही छैन। हामी आफैमाथि ट्रस्ट गरौँ। मलाई उसले केही गरेर दिन्छ भने म केही गर्छु भन्ने कुरा जुन छ मनमा, त्यो कुरालाई मनबाट हटाउँ, त्यसलाई राख्दै नराखौँ। किन राख्ने? Are you not capable enough to do your stuffs? होइन त, सकिन्छ नि। सकिन्छ भने किन अरूसँग किन आश राख्ने? आफ्नो साथीभाइसँग, आफ्नो छिमेकीसँग धेरै घटनाहरू भएको हुन्छ, धेरै इन्सिडेन्टहरू भएको छ, जहाँबाट हामी धेरै कुरा लर्न गर्न सक्छौँ होइन। हामी इक्जाम्पलबाट सिक्ने हो। एन्ड अर्को कुरा सिक्ने कुरा कहाँबाट हुन्छ भन्दाखेरि till you don't face it you don't learn. कोही मान्छे जबसम्म फेल हुँदैन ऊ सक्सेस कहिले पनि हुँदैन। फेल भइसकेपछि त्यही कुरामा फेरि फेल हुनु भनेको मूर्ख हो, मूर्खता हो, त्यो ननसेन्स थिङ्सहरू हो। त्यो फेल भइसकेपछि म किन फेल भएँ त्यसलाई एनालाइसिस गरेर त्यो कुरामाथि वर्कआउट गर्ने र फेरि त्यो कुरालाई गर्नु, that is called success होइन। So the thing are like this होइन। भोलि हाम्रो जिन्दगी लामो छ, हामी धेरै कुरालाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। फ्यामिली हुन्छ, फ्रेन्ड्स हुन्छ, साथी हुन्छ। एउटा ह्युमन भइसकेपछि एउटा म्युचुअल रिलेसन, सोसल भएर हिँड्नुपर्ने हामी एउटा त्यो सोसल एनिमल हो। आची गर्नु, खानु, सुत्नु, बच्चा जन्माउनु, बिहे गर्नु, these are the things that is happening with every living thing है। सबै जीव जन्तु जनावर जन्मेका जति छन् त्यो सबैहरू के गर्छन् भन्दाखेरि जन्म लिनु, खानु, घर बनाउनु, आफ्नो घरमा बास गर्नु, बिहे गर्नु, बिहे गरिसकेपछि बच्चा जन्माउनु। त्यो बच्चाले फेरि त्यही कुरा निरन्तरता रूपमा दिन्छ। त्यो एउटा चेन हो होइन। यो चेन चाहिँ हरेक लिभिङ थिङमा हुन्छ। तर त्यो चेनलाई छोडेर एकअर्काको एउटा सामाजिक वेमा मैले अर्कोको दुःखमा साथ दिनु, अर्कोको पीडालाई बुझ्नु, अर्कोलाई सपोर्ट गर्नु, अर्कोको जो कुनै पनि अब प्रब्लममा आउँछ त्यो प्रब्लममा सर्ट आउट गर्नलाई सपोर्ट गर्नु, उसको साथ दिनु, उसको हिम्मत बन्नु, उसको स्ट्रेन्थ बन्नु, that is called humanity. हामीसँग 100 रुपियाँ छ, हामी बाटोमा हिँडिरहेछौँ। बाटोमा हिँड्दा हिँड्दै कोही एउटा दुखी मान्छे, वृद्ध मान्छे वा भनौँ न अपाङ्ग मान्छे, आफूले आफूसँग उसँग नहुने केही काम गर्न नसक्ने मान्छे छ, ऊ भोकै बाटोमा लडिरहेको छ भने हामीले चाह्यौँ भने त्यो एक छाकको खाजा टारेर हामी उसलाई अलिकति खुवायौँ भने we get different type of happiness होइन। र उसलाई त्यो एउटा पेन छ कि उसलाई के पेन छ, म खान सकिरहेको छैन, मसँग खान सक्ने क्षमता छैन, मैले काम गर्ने क्षमता छैन, उसको पेन त्यहाँ छ, that is another pain होइन। र त्यो पेनलाई हिल गर्नको लागि हामी अलिकति उसलाई जुन सपोर्ट गर्छौँ, that is called happiness, that is called true happiness that we get by giving something to others who are in pain, who are in need. I hope तपाईँहरूलाई मेरो यो भिडियो हेरेर केही न केही पाइरहनु भयो होला। हुन त हामी यस्ता डिफ्रेन्ट कुराहरू युट्युबमा हाम्रो सर्कलहरूमा धेरै मान्छेहरू बोल्ने हुन्छ, हामी सुनि नै रहेको कुरा हो जहिले पनि होइन। तर this is not new thing I am telling, त्यो हामी गरिरहेकै कुरा म फेरि भन्दैछु, म दोहोऱ्याइरहेको छु तपाईँहरूको अगाडि होइन। बट स्टिल म केही भन्न चाहिरहेको छु सो that कि त्यो कुराहरू तपाईँहरूबाट केही कसैले एकजनाले पनि त्यसबाट केही सिक्छ, केही गर्छ, आफ्नो लाइफमा राम्रो गर्छ भने that will be my achievement. मलाई फेमस हुनलाई होइन कि मैले जुन कुरा भोगेँ, म जुन पेनमा छु त्यो पेनमा वा जुन एउटा बाटोमा गएर म लडेर आएको छु त्यो बाटोमा कोही आएर फेरि नलडोस् भन्ने मेरो इच्छा छ। मेरो सपना यो हो कि हरेक मान्छे एकअर्काको सपोर्ट गरोस् विदाउट एक्सपेक्टेसन।
अब आजबाट म जुन पनि रिलेसन बनाउने छु वा जुन पनि काम गर्नेछु, म मेरो कर्ममा विश्वास गर्नेछु, म मेरो मेहनतमा विश्वास गर्नेछु, नोट अन अदर्स। मलाई कसले के गरेर दिन्छ भन्ने कुरामाथि म कहिले पनि विश्वास गर्ने छैन भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्छ भने हामीलाई पेन कहिले पनि हुँदैन। उसले मलाई माया गर्छ भने म जिन्दगीमा केही गर्छु भन्ने एउटा कुरा जुन हाम्रो दिमागमा घर बनाएर बस्छ, त्यो कुरालाई हटाएर अगाडि बढ्छ भने that is success, that is happiness, that is what you can do good for your future, that will make you success in your life. The day, the time, at the moment when you will start thinking someone will do something for you, you get failure at that time only. You don't need to work for that. You don't need to wait for the result. You are failure. You don't know anything about whatever you are going to do. कुनै कुरा गर्दै हुनुहुन्छ वा त्यसलाई स्टार्ट गर्ने सोचमा हुनुहुन्छ, तपाईँलाई त्यसको बारेमा आइडिया छैन र तपाईँमा मनमा एउटा सङ्कल्प छ वा तपाईँलाई एउटा विश्वास छ मनमा कि होइन म गर्न सक्छु, म यसलाई रिसर्च गर्छु, यसको बारेमा सबै कुरा इन्फर्मेसनहरू कलेक्ट गर्छु and then I will start doing that. तपाईँ आफैमाथि कन्फिडेन्ट हुनुहुन्छ, आफूमाथि नै डिपेन्डेन्ट हुनुहुन्छ भने of course you will get success. हो, धेरै डिफ्रेन्ट तपाईँको डिफिकल्टिजहरू आउला, फाइनेन्सियल प्रब्लमदेखि लिएर इमोसनल प्रब्लमदेखि लिएर सपोर्टका कुराहरूदेखि लिएर फ्यामिली सपोर्टको कुराहरूदेखि लिएर डिफ्रेन्ट कुराहरू प्रब्लम आउँछ। तर तपाईँ आफैले आफूमाथि बिलिभ गर्नुभएको छ, आफू अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने yes, you will do it and you will get success, definitely you will get success. मलाई यस्तो विश्वास छ। सो आज मैले पेनका कुराहरू भने, पेन कसरी हुन्छ भन्ने कुराहरू पनि भने, त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ त्यो कुराहरू पनि भने। सो मेरो यो फर्स्ट यो एउटा सानो भिडियो बनाएको छु, सानो केही इन्फर्मेसन लिएर भिडियो बनाएको छु। मलाई आश छ कि तपाईँहरूलाई मेरो भिडियोले केही न केही सानो भए पनि एउटा छोटो कुरा भए पनि सिकाएको होला वा त्यसको केही बाटो देखाएको होला। तपाईँले मन पराइदिनुहुन्छ भनेर मेरो ठुलो आश्वासन छ। Thank you so much for watching my video. I will be posting my videos, such kind of videos, different thing होइन, त्यो धेरै कुराहरूलाई राखेर धेरै हजुरहरूलाई इन्सपायर गर्नको लागि धेरै इक्जाम्पलहरू लिएर आउने नै छु पछि। Thank you so much for watching. Please like and subscribe and keep be happy. Don't expect anything from anyone. Don't be in pain. That is my aim. Thank you so much, guys. See you. Bye bye.